लागेको छ। सबै योजनाहरू कार्यान्वयन चरणमा छन्। यसको खर्च कति भयो भन्दाखेरि भुक्तानी चाहिँ फेरि कम भएको छ, भुक्तानी कम भएको छ। त्यसो भएको कारणले गर्दाखेरि यो अन्तिममा हामी सम्भवतः भ्याइयो भने असार 28-29 तिर हामी एउटा सार्वजनिक सुनवाई राख्छौँ। हामीले समीक्षा पनि गर्नु छ, धेरै कुराहरू तपाईँहरू होइन हामी पनि अन्यलमा छौँ। त्यसो भएकोले यो अन्तिममै चाहिँ सम्भव हुन्छ भने हामी सार्वजनिक सुनवाई राख्छौँ, भएन भने पनि साउनको पहिलो हप्ता दोस्रो हप्तामा चाहिँ तपाईँको हामी सार्वजनिक सुनवाई राखेर यो यहाँहरूले धेरै विषय राख्नु भएको छ। आर्थिक के अरे तपाईँको चाहिँ के अरे यो उसको कति खर्च भयो भनेर राख्नु भएको छ। त्यति बेला हामी पुष्ट्याइ गर्ने नै छौँ भन्ने प्रतिबद्धता म यहाँहरू बिचमा चाहिँ राख्न चाहन्छु। र केही विषयहरू उठेका छन्, धेरै विषयको उत्तर आएको छ। मलाई यो धेरै यो सूचना सञ्चारका कुरा चाहिँ नि अब हाकिम साहब उपाध्यक्षज्यूदेखि लिएर सबै कुरा यो भएकै छ, मैले यो विषयमा राख्नुपर्छ जस्तो लाग्दैन। कमीको कुरा पनि राख्नु भएको छ, अभावका कुरा पनि राख्नु भएको छ, त्यसलाई मैले कोट्याइरहनुपर्छ जस्तो लाग्दैन। यो विद्युतको कुरा अहिलेसम्म हामी सफल हुन सकेका छैनौँ। हाम्रो 4-5वटा गाउँ चाहिँ तपाईँको अहिले पनि अन्धकारमा छ र जति विद्युत बनेको छ त्यो पनि व्यवस्थित छैन, अप्ठ्यारोमा छ। कर्मचारीहरू कति 3 जना कि 4 जना, एउटा बिल काट्ने, एउटा त्यो माथि हाम्रो के अरे मुन्थलामा बसेर बत्ती काट्ने, उता लाने यता लाउने, एकजना चाहिँ ठिक हुँदो रहेछ, एकजनाले चाहिँ नि अब सर्भिस दिँदाखेरि अब तपाईँको चाहिँ यो विद्युतमा पनि ठुलो समस्या छ। र यो विद्युतको कुरा चाहिँ कस्तो हो भन्दाखेरि यो देशको विद्युत प्राधिकरण छुट्टै छ, स्थानीय सरकारको जिम्माभन्दा बाहिर हो। पहल कदमी त हामीले गर्नै पर्ने। पहिला निर्वाचित भएर आइसकेपछि हामीले 3 करोड पैसा विद्युतमा छुट्याएका थियौँ। त्यो 3 करोड पैसा चाहिँ कार्यान्वयन गर्ने कुरामा निकै ठुलो चुनौती भयो। अब गाउँपालिकाले टेन्डर गर्ने भनौँ, विद्युतको कर्मचारी छैन, इन्जिनियर छैन, होइन? अनि त्यो चाहिँ अब विद्युतलाई दिउँ भने होइन यो हामी त लिँदैनौँ, हाम्रो छुट्टै अड्डा छ, स्थानीय तहको पैसा लिँदैनौँ भन्ने। हेर्नु है, त्यो पनि समस्या आयो। आउँदा आउँदै पनि कतिपय कामहरू चाहिँ अब तपाईँको पोल खरिद थुप्रै कुराहरू गऱ्यौँ, गरेर तपाईँको चाहिँ यो गाउँपालिकामा सर्भिस गर्ने जो विद्युत चाहिँ तपाईँको हाम्रो यो कटारीबाट तपाईँको यो जुन सिरिसे लिम्बोटारको भेग नै के छ भन्दाखेरि अव्यवस्थित छ। पोलहरू सानो र थोरै भएको कारणले गर्दा एउटा अर्को कुरा हामीलाई यो बाटो अवरुद्ध जसरी गर्छन् नि त्यहाँका मान्छेले, त्यस्तै विद्युतमा पनि अवरुद्ध गरिदिने रहेछ। अलिकति लाइनमा समस्या नि यो ताप्लीको समस्या भनेर काटिदिइहाल्ने क्या। त्यो राउतर्क त्यो हाम्रो एकजना त्यहाँको गाउँसभा सदस्य हुनुहुन्छ, उहाँ भन्ने सुनेको छु मैले, काटिदिइहाल्ने क्या हेर्नु। र हामीले बिचमा यो समस्या भयो भनेर हामीले यो लामादीबाट 11-15वटा पोल हामीले गाउँपालिकाले खरिद गरेर त्यहाँ जोडेका छौँ। मैले पटक पटक जिल्ला के अरे प्राधिकरणलाई के भने हो भन्दाखेरि त्यो जोडिदेऊ न, पूर्वाधार तयार छ, त्यो जोडिदेऊ न भनेर भनेको अहिलेसम्म जोडिदिएको छैन। त्यहाँबाट जोडियो भने चाहिँ गढी गाउँपालिकाको विद्युतका पोलहरू व्यवस्थित छन्। व्यवस्थित भएको कारणले गर्दाखेरि यो विद्युत अवरुद्ध चाहिँ अलिक कम हुन्थ्यो कि भन्ने लागेको र मैले चिठी 2-3 पटक लेखेँ, अस्ति टेलिफोन पनि गरेँ र यहाँहरू सबैले त्यसलाई सहयोग गरिदिनु पर्यो। विद्युत प्राधिकरणमा यहाँहरू गाईघाट गएको बेलामा अथवा कर्मचारीहरू आएको बेलामा यहाँहरू सबैले दबाब दिनु पर्यो। र म हाम्रो ताप्लीको राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूलाई एकताली माननीयज्यूलाई फोन गर्न लगाइदिनु पर्यो। मैले भन्दा फेरि अध्यक्षले कता मर्न खोज्यो कि के भन्नु होला, नेताहरूले त्यो फोन गरेर त्यो लामादीबाट स्थानीय सरकारले पूर्वाधारले चाहिँ के बनाएको छ त्यहाँ माननीयज्यूलाई फोन गरेर एकताली भनिदिनु पर्यो। मेरो मात्रै कुरा सुनेन त्यो विद्युत प्राधिकरणले। त्यसो भएको कारणले गर्दाखेरि यो प्राधिकरणै छुट्टै भएको कारणले गर्दाखेरि न हामीले कर उठाउनु पाउने, न हामीले त्यसको व्यवस्थापन गर्न पाउने, न हामीले कर्मचारी विज्ञापन गरेर काम गर्न पाउने, हामीलाई पनि त समस्या छ नि त। यहाँहरूले स्थानीय सरकार त भन्नुभएको छ, तर हामीलाई पनि केही बाध्यताहरू छन्। त्यसो भएको कारणले गर्दा फेरि पहल कदमीमा हामी चुकेका चाहिँ छैनौँ यो विषयमा। पटक पटक कुलमान जेएनजी आन्दोलनपछि कुलमान तपाईँको एमडी हुँदा पनि म पुगेँ, पछि मनोज सिलवाल हुँदा पनि म पुगेँ, सिफारिस लिएर निर्णय लिएर गएर तोक लागेको छ। त्यहाँको अवस्था हेरी चाहिँ तपाईँको तुरुन्तै कार्य अगाडि बढाउनु भनेर एमडीले निर्देशन गर्छ।
दर्ता गर्छ, जिल्लामा आयो भने पैसा छैन हजुर भन्छ के अरे त्यो हाकिमले के उसले प्रतिवेदन पठाइदिए कुरैमा कन्डिसन गर्छ जिल्ला विद्युत हाकिमले। त्यो पटक पटक भएको छ। मैले 3-4 पटक म गएँ हेर्नु है, जाँदाखेरि त्यो समस्या छ, त्यो अप्ठ्यारो छ। त्यसो भएको कारणले मैले पूर्व माननीयज्यूसँगै छलफल गरेँ, त्यहाँको विद्युतको विषयमा टुङ्ग्याइदिनु पर्यो माननीयज्यू, अमरबहादुर रायमाझीसँग पनि गरेँ। अस्ति हाम्रो माननीयज्यू आउनुभएको थियो, निर्वाचित नयाँ माननीयज्यू, उहाँसँग पनि मैले ल है माननीयज्यू यो चाहिँ अलिकति हेरिदिनु पर्यो है भनेर भनेको छु। त्यो समस्या छ, त्यो अप्ठ्यारो छ र चाहिँ यो ताप्लेले उज्यालो ताप्ले चाहिँ घोषणा गर्ने तर विद्युत चाहिँ नबल्ने भनेर त्यो बुझाइ चाहिँ अलिक त्यो भ्रमबाट अलिकति मुक्त हुनुपर्छ जस्तो मलाई लाग्छ। अरू मैले यति राखेँ। यो सडकको कुरा राख्नु भएको छ, यो टेन्डरको कुरा राख्नु भएको छ, धेरै कुरा चाहिँ अब यहाँहरूलाई पनि थाहा छ होइन। अब टेन्डर मार्फतै हामीले काम गर्दै अगाडि बढेका छौँ। कतिपय चाहिँ नि उपभोक्ताबाट पनि गर्न पाउनु पर्यो भनेर थुप्रै दबाबहरू आएका थिए, थुप्रै कुराहरू आएका थिए। आउँदा आउँदै पनि अलि नीतिगत जानु पर्यो भनेर हामी त्यतापट्टि गयौँ। गएर तपाईँको चाहिँ नि काम चाहिँ फेरि परिणाममुखी भएको छैन। बिलोमा हालिदिने, कतिपय ठेकेदारले काम गर्न नसकेर छोडेर हिँडिदिने, यस्ता समस्याहरू पनि छन्। यसलाई निराकरण कसरी गर्ने भन्ने कुरा चाहिँ यहाँहरू र हामी सबै मिलेरै त्यसको भूमिका निर्वाह गर्नुपर्ने देखिन्छ र चाहिँ नि तपाईँको उ गरिन्छ, त्यो खालको चाहिँ नि अब छ। अर्को कुरा चाहिँ नि अब यो सडक मर्मत त हामीले गरि नै राखेका छौँ। साथीहरूले टेलिफोन गरेर हामीलाई जानकारी गराएसम्म, यो चैत र वैशाखको पानीमा जानकारी गराएसम्म बाटो त अप्ठ्यारो छ। अघि माधव सरले कसले राख्नु भएको थियो, अध्यक्षको घर जाने बाटै खतम छ। हो, अघि हिजो झन्डै लडेँ, बाइकमा गएको लडेँ भने हेर्नु है, त्यो ढुङ्गै ढुङ्गा छ, बगाइदिइहाल्यो त्यो बनाएको होइन। अब के गर्ने होइन, अवस्था चाहिँ त्यस्तो त्यो भएकै हो होइन। अब प्रदेश सरकारलाई चाहिँ अब योजना अहिलेसम्म दिइराखेको थियो, पोहोर कटौती भयो यो बाटोलाई हेर्नु है। अहिलेसम्म 10 लाख, 20 लाख, 50 लाख जति हो, यो त तपाईँको चाहिँ पूर्वाधारले चाहिँ जिल्ला पूर्वाधारले चाहिँ के गरेको छ त भन्दाखेरि हाम्रो त सडक रक्षक राखेर चाहिँ यो बाटोको संरक्षण हामी गर्ने भनेको छ जिल्ला पूर्वाधारले। हेर्नु है, बाटो के अरे संरक्षक राखेको छ, तपाईँहरूले गर्नु पर्दैन हामीले गर्ने हो भन्छ। त्यो पूर्वाधारमा गयो भने यहाँहरूले पनि उहाँ पुग्दाखेरि क्वेसन राखिदिनु होला, के हो तपाईँले बाटो भनेर। मर्मत हामीले गरेकै छौँ, गाडी चलाउनुको लागि गरेकै छौँ। अस्ति 2 पटक गऱ्यौँ, अस्ति पनि गऱ्यौँ, देखिरहनु भएको छ यहाँहरूले होइन, मेसिन पठाएका छौँ। अब अहिले चिल्लो पाऱ्यो भने फेरि पानी पर्ला भरे अब फेरि उडाउला, अब के गर्ने, समस्या समस्या छ। यो अप्ठ्यारोको बिचबाट भए पनि तर गाडी सुचारू गराउने सन्दर्भमा हामी लागेकै छौँ। यहाँहरूले टेलिफोन गर्नुभएको छ, धेरै साथीहरूले टेलिफोन गर्नुभएको छ, बाटो बिग्रिया छ ल छिटो गर होइन, कसैले फेसबुकमा पनि हालिहाल्नुहुन्छ, पानी परिरहेछ बाटो बिग्रियो, ताप्ली सरकारले के हेरेको छ भनेर त्यो पानी पर्दा पर्दै फेसबुकमा हाल्नुहुन्छ। त्यो पनि हामीले म के भन्छ, त्यो पनि हामीले सहेकै छौँ होइन, तर काम पनि गरेकै छौँ, किनभने बाटो खोल्नुपर्छ भनेर हामी लागेकै छौँ। मैले यो कुरा राख्न चाहेँ। अर्को कुरा चाहिँ यो सडकको कुरा, अर्को हस्पिटलको कुरा निकै चाहिँ गम्भीर उठाउनु भएको छ, त्यो प्रति म पनि निकै चिन्तामा छु। जेनजी आन्दोलनका साथीहरूले पनि यो विषय निकै गम्भीर रूपमा उठाउनु भएको थियो र यसलाई व्यवस्थापन गर्ने पक्षमा चाहिँ नै हामी लागेका छौँ। एउटा डाक्टरको व्यवस्थापन गरियो, त्यहीँ हस्पिटलमा बैठक बसेर डाक्टर लगिसकेपछि अब म पनि डाक्टर होइन, हाम्रो कर्मचारी पनि डाक्टर होइन, हाम्रो शाखाका स्वास्थ्यको पनि त डाक्टर होइन, होइन, स्वास्थ्य कर्मीहरू पनि त डाक्टर होइन, के चाहिँ के कसरी जाँदा राइट हुन्छ भन्ने सन्दर्भमा अर्कोलाई सोधेर यहाँ गर्दा त फेरि उपयुक्त नहुने भयो भनेर डाक्टरको व्यवस्थापन गरिएको छ। अहिले फार्मेसी मलाई जाँदा जाँदै अस्ति म उसमा तौहर्कमा पुगेको थिएँ, त्यो कटहरेमा त औषधि बेच्दो रहेछ, सरकारी औषधि, के हो अध्यक्षज्यू भनेर क्वेसन राख्नुभयो। त्यो औषधि चाहिँ प्राइभेट राख्नु भएको रहेछ हाम्रो स्वास्थ्य कर्मी साथीहरूले होइन, प्राइभेट राख्नु भएको रहेछ। जाँदा जाँदा के भन्नु भने डाक्टर भनेको छ, औषधि निःशुल्क भनेको छ, अब हामीलाई पैसा लियो भनिसकेपछि मेरो दिमागमा के आयो भने यसले समस्या गर्ने भयो, हस्पिटलकै बदनाम गराउने भयो नि त भोलि भनिसकेपछि त फार्मेसी पहिला स्थापना गरिदिनु पर्यो, फार्मेसीको औषधि पनि व्यवस्थापन गरिदिनु पर्यो, फार्मेसी पनि उ गरिदिनु पर्यो र त्यस पछाडि चाहिँ तपाईँको यो यान्त्रिक औजारहरू जे छन्, भिडियो एक्सरेदेखि के के इक्विपमेन्टहरू त्यहाँ समस्या छ त्यसमा जानु पर्यो भनेर मैले विशेष अनुदानमा, सङ्घीय सरकारको विशेष अनुदानमा हामीलाई वर्षैपछि विशेष अनुदानमा दिन्छ, विशेष अनुदान दिन्छ। विशेष अनुदानमा अहिले पहिला हामीले निर्वाचित हुने बित्तिकै यो इनामेको के अरे तपाईँको यो यारी खोलाको सतीजङ्गारको पुललाई सिफारिस गऱ्यौँ। त्यो पुललाई आएर तपाईँको के अरे कार्य सम्पन्न भइसक्यो लगभग लगभग। र अहिले चाहिँ हामीले यो हस्पिटललाई गर्नुपर्छ विशेष अनुदान भनेर स्वच्छ मनले क्या अध्यक्षले स्वच्छ मनले अगाडि बढे, केही त्यसमा कुनै नियत राखेर कुनै त्यो के अरे मन ऊ गरेर बढेका छैन। यो कुरामा यहाँहरूले पनि बुझिदिनुपर्छ, सायद पछि भन्नु होला तपाईँहरूले पनि, होइन होइन त्यसले गरे हो भनेर पछि भन्ने त पछि हुँदो रहेछ, पहिला त नहुँदो रहेछ, होइन? आउला त्यो कुरा पनि आउला। तर म स्वच्छ मनमा चाहिँ विशेष अनुदानमा चाहिँ तपाईँको हामीले झन्डै 1 करोड 68 लाख पैसा डाक्टर यहाँको चाहिँ शाह हाम्रो प्रमुख बसेर चाहिँ इक्विपमेन्टहरू चाहिँ के के र त्यहाँ व्यवस्थापन गर्नुपर्ने भिडियो के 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 हुन्, बेड कति हो भन्ने कुरा चाहिँ 1 करोड 68 लाखको विशेष अनुदानमा चाहिँ हामीले पठाएर मैले माननीयज्यूलाई पनि भने, हाम्रो चाहिँ सम्बद्ध के अरे अहिलेको माननीय सम्बद्ध पार्टीका नेता साथीहरूसँग पनि मैले भलाकुसारी गरेको छु, होइन? सत्येन्द्रजी अथवा हाम्रो समीरजीसँग पनि मैले कुरा गरेँ, त्यो के हो है कट्यो भने चाहिँ तपाईँहरूको टाउकोमा है, किनभने मैले त पठाएको छु नि त माग गरी योजना बनेपछि त, होइन भनेर पनि मैले उहाँहरूलाई भनेको छु। त्यसो भएको कारणले गर्दाखेरि त्यो विशेष अनुदान आइसकेपछि सम्भवतः पक्कै अब यो एक दुई दिनमा अब त्यो पैसा आउला, कार्यान्वयन त साउन पहिलो हप्तादेखि बल्ला, त्यति बेला चाहिँ नि ती इक्विपमेन्टहरू सबै पुरा गरेर सायद हामी हुँदै तपाईँहरूले हस्पिटल सञ्चालन भएको महसुस पुरा त नहोला, महसुस तपाईँहरूले र आम जनताले ताप्लेवासीले गर्न पाउनेछ भन्ने विश्वास म यहाँहरू सबैलाई दिलाउन चाहन्छु। मैले हस्पिटलको विषयमा यति राखेँ। अर्को यो कृषिको कुरामा यो अलि ताजा ताजा आलो आलो भएकोले पनि सबैको दिमागमा निकै होइन कुल्चियो, सबैले चाहिँ राख्नुभयो, होइन? यो चाहिँ कुन उद्देश्यका साथ अगाडि बढ्यो भन्ने सन्दर्भमा चाहिँ अब म पनि अब यो कृषिमा बाख्रा चाहिँ पालेको, अरू चाहिँ केही काम नगरे हो, त्यही पनि एउटा ग्रामीण पशु स्वास्थ्य कार्यकर्ताको के भन्छ तपाईँको तालिम गरेका थिएँ। अहिले त्यो पशुको फार्मेसी खोल्ने लाइसेन्स छ मसँग, हेर्नु है लाइसेन्स छ होइन। म व्यवसाय गर्दाखेरि त्यो फार्मेसी खोलेँ भने त्यो कटारीको गीता चौधरीको रामाकान्त र म सँगै ऊ गरेँ, ऊ अरबौँको मालिक भइसक्यो होइन, मसँग लाइसेन्स छ होइन। अलिकति ऊ भएको कारणले गर्दाखेरि यो कृषिमा केही गर्नुपर्छ है। 1.5-2 करोड पैसा अनुदान दियो, कसैले पनि पाएको भनेन होइन, अहिलेसम्म कसैले पाएको भन्दै भन्दैन दिएको है। यो सरकारले 10 लाख पैसा चाहिँ हाम्रो बोका बाँड्या हो, 25 लाख पैसा चाहिँ कार्यक्रममा दिएको हो भनेर भन्दै भन्दैन होइन। दिन त दिया हो हामीले, किनभने छ रेकर्ड लग्या पनि छ। तपाईँहरूले चाहनु हो भने खाता हामी देखाइदिन्छौँ, क कसले लगेर छ त्यो रेकर्ड पनि छ होइन। ती सबै कुरा छन् हामीसँग, नगर्या भन्ने चाहिँ होइन। तर यो गरेर जस पाइएन भने अलिक नयाँ ढङ्गले योजना बनाऊ। यो ताप्लेको पर्यटनको विषयमा पनि थुप्रै कुराहरू उठे। यो पर्यटन यो सरकारले केही हेरेन गरेन, जो गए पनि त्यो ताप्लेमा चाहिँ अब के भन्ने भाँडेर हिँड्ने क्या त्यहाँका समाजलाई, हैट यो सरकारले गरेन भन्दिने हिँड्ने, गर्न चाहिँ केही नगर्ने होइन। त्यस्तो कुरा भइसकेपछि यो ताप्ले कृषिको ताप्ले के अरे कृषिको चाहिँ तपाईँको चाहिँ नि कृषिलाई पर्यटन र शिक्षामा कसरी जोड्न सकिन्छ त? एउटा पर्यटन, अर्को कृषि, अर्को शिक्षा, यो तिनटै कुरालाई जोडेर जानको लागि के के गर्ने भनेर केही अवलोकनहरू हामीले गऱ्यौँ, केही अवलोकन भ्रमण गऱ्यौँ। अहिले 500 मान्छे ताप्लेमा आयो भने बस्ने ठाउँ छैन, 500 मान्छे ताप्लेमा आयो भने बस्ने ठाउँ छैन। सत्येन्द्रजीका 15-20 जना, यता हाम्रो मनिष होटलमा 15-20 जना, यहाँ 5-6 जना, अरू अरू बस्ने ठाउँ छैन। कुमलटारमा एउटा 8-10 जना, नभए बस्ने ठाउँै छैन होइन। पैसा तिरेर पनि खाने ठाउँ छैन भनिसकेपछि अब हामीले फार्म स्टेकहरू चाहिँ बनाउनुपर्छ, होम स्टेकहरू बनाउनुपर्छ र उहाँहरूलाई सपोर्ट गर्नुपर्छ। कस्तो होम स्टेक बनाउँदा राइट हुने रहेछ त होइन, कस्तो कस्तो फार्म स्टेक बनाउँदा चाहिँ राम्रो हुँदो रहेछ भनेर हामी अवलोकन गयौँ। हेर्नु है। अनि यो सुनकोसीमा ऱ्याफ्टिङ चलाए हुन्थ्यो नि त सरकारले, यो आम्दानीको पाटो हुन्थ्यो, स्थानीय सरकारको करको पाटो हुन्थ्यो भनेर यहाँहरू सबैले आवाज उठाएकै हो। भनेपछि यो यसलाई ऱ्याफ्टिङ चलाउन सकिन्छ कि सकिँदैन त भन्ने सन्दर्भमा त्यो ऱ्याफ्टिङको चाहिँ सञ्चालक उहाँ 90वटा अस्ति कुरा पनि राख्नुभयो, 90वटा देशमा जानु हुँदो रहेछ र उहाँ चाहिँ देशैभरि सञ्चालन गर्नु हुँदो रहेछ। र उहाँले उहाँको सुझाव अनुसार एकतालि त हेर्नुपर्छ भनिसकेपछि लोक तपाईँले त हेर्नु भएको छ, के गर्नुपर्छ त हामीले भने एकतालि हेर्नुपर्छ दाइ, म हिँडेको बाटो भए पनि हेर्नुपर्छ भन्ने चाहिँ उहाँको कुरा आयो र चाहिँ नि अब त्यो ऱ्याफ्टिङ सञ्चालन गर्ने भनियो र आयो, ल्याइयो।
दलका नेता साथीहरूलाई सबैलाई मैले आमन्त्रण गरेँ होइन। म त चढिनँ पनि, किनभने ठाउँ पुगेन फर्केँ। अब किनभने अब अध्यक्ष कति त साथीहरूले मलाई भन्नुभयो अध्यक्षज्यूले किन चढेन, डरले चढेन कि भन्ने पनि आयो, त्यहाँ छलफलमा कुरा आयो। तर म डरले होइन, तपाईँको चाहिँ म के अरे तपाईँको त्यहाँ ठाउँ नभएर होइन म चढिनँ, किनभने अरू साथीहरू फर्किँदै हुनुहुन्छ, म किन चढ्ने, म पनि फर्केर आएँ होइन। भनिसकेपछि अब तपाईँको चाहिँ त्यो ऱ्याफ्टिङ चाहिँ यो कृषि यो ऱ्याफ्टिङ पनि यो पर्यटनको एउटा आधार हो है, हाम्रो ताप्लीको यो एउटा आधार हो भनेर त्यसको अब अध्ययन अवलोकन गर्नको लागि एउटा नयाँ कुरा गर्न खोजेको। अर्को कुरा चाहिँ हाम्रो मात्रै यो निर्वाहमुखी कृषिले भएन, निर्वाहमुखी के अरे कृषिले चाहिँ अब तपाईँ हामीलाई उँभो लागेन भनेपछि यसलाई चाहिँ व्यवसायमुखी कसरी बनाउन सकिन्छ त? देशका चाहिँ तपाईँको कस्ता कस्ता मान्छे छन् त, कृषि सम्बन्धी वैज्ञानिकहरू कस्ता रहेछन् देशमा? अर्को कुरा चाहिँ यी के भन्छ अन्य कुराहरू के के रहेछन् त? अनि बजार छैन, बजार छैन हामीसँग। यो बजार व्यवस्थापन कसरी गर्न सकिन्छ त? ताप्लीमा हटिया लाएर त नहुने रहेछ, हटिया पनि लाउला, तर हटिया मात्रै लाएर हाम्रो चाहिँ सबै सामानहरू चाहिँ बिक्री के अरे ऊ हुन्छ भन्ने कुरा रहेनछ। त्यसो भएको कारणले सामानहरू खोजौँ न त, केही विज्ञहरू ल्याउँ ताप्लीमा, उहाँहरूको कुरा सुनौ। मैले त सुनेको थिएँ पोरपोरा, तर मैले मात्रै सुनेर पुगेन, सबैलाई सुनाउ न त भन्ने हिसाबले लगानी वर्ष, कृषिमा लगानी वर्षको रूपमा जाउँ न त होइन, नयाँ नयाँ लगानी वर्ष के के गर्न सकिन्छ त भनेर हामीले एकजना भागाको विज्ञ ल्याइयो, गणेश एडी आइडी कि के रे होइन, उहाँलाई ल्याइयो। अर्को युएनडिपीले चाहिँ नि यो के भन्छ तपाईँको यो अर्ग्यानिकताको लागि लेबलिङ र ब्रान्डिङको काम म गरिदिन्छु भन्नुभएको छ। उहाँ चाहिँ त्यही दिन चाहिँ बाहिर जाने प्लान के अरे विदेश जाने कुरा भएको कारणले उहाँ आउन सक्नु भने युएनडिपीले पनि लगानी गर्ने कुरा छ कृषिमा, किनभने हामीले 1 करोड मात्रै छुट्याएर यहाँ त सम्भव छैन होइन। लगानी कसरी गराउने भन्ने सन्दर्भमा उहाँले हामीसँग एग्रिमेन्ट गर्दै हुनुहुन्छ। अर्ग्यानिकमा ताप्ली गाउँपालिका जाने हो भने त्यसमा भनेर हामीले कृषिमा चाहिँ ऐन पनि संशोधन गऱ्यौँ, ऐन संशोधन गरेर बढेका छौँ होइन। लगानी चाहिँ उहाँहरूले गर्ने भनिसकेपछि उहाँहरूसँगको कुरासँग हामी जोडियौँ र तपाईँको चाहिँ नि अब एउटा चाहिँ यो बृहत कृषि सम्मेलन भनेर राखेको थियो, यसलाई लगानी वर्ष बनाउन त हामीले केही के भन्छ फर्महरू पनि सबै किसानहरूले भर्नु भएको छ। नयाँ कुरा एउटा कपास सुरु भएको छ, कपासको बिउ केही वितरण गरेका छौँ हामीले, केही साथीहरूले माग राखिरहनु भएको छ, केही थप्नुपर्ने हो कि भनेर पनि हामी छलफल बहसमा छौँ होइन। यही जेठ महिनाभरि चाहिँ कपासको कुरा एउटा, अर्को यो भाँगा यो क्या गाजा पक्रेको पक्रेकै गाउँपालिकामा थुनेको थुनेकै मान्छे होइन, यो भाँगाको पनि केही ऐन बनाउने कि कार्यान्वयन गर्न नपाए पनि ऐन बनाउने कि भनेका छौँ। छलफल बहस त्यसमा पनि चलिरहेको छ भाँगा होइन, यो पनि नयाँ कुरा हो होइन। भाँगाको कुरा पनि चलिरहेको छ, त्यो विज्ञ हामीले ल्यायौँ, के के गर्दा राइट हुन्छ भनेर एउटा प्रशिक्षण पनि राख्यौँ हामीले, छलफल बहस पनि गऱ्यौँ। त्यो कुराहरूसँग जोडिएर हामीलाई नयाँ चेतनाको विकास, हामीलाई नयाँ विकास चाहिने, तपाईँ हामीलाई नै होइन सबैलाई चाहिने भएको कारणले गर्दाखेरि हामीले त्यसलाई चाहिँ अलिक फरक तरिकाले त्यो कृषि चाहिँ तपाईँको यो हाम्रो के भन्छ लगानी वर्ष घोषणा गरेर यो वर्ष सबै कुरा अलिक अलिक बढी कृषिमा छुट्याउने बजेट भनेर पनि बोले हो, लगानी पनि भित्र्याउने र तपाईँको गाउँपालिकाबाट पनि बढी बजेट कृषिमा लगानी गर्ने भनेर त्यो मकसदका साथ हामीले चाहिँ यो के अरे यो चाहिँ लगानी वर्ष घोषणा गरेका छौँ होइन। फेसबुकमा पनि आयो, धेरै कुरा आयो, तर्क वितर्कहरू हुन्छन् नै, त्यसलाई हामीले अन्यथा लिन हुँदैन, सकारात्मक सोच्नुपर्छ होइन। धेरै कुरा आए तर ठिक छ, त्यसलाई चाहिँ उ गर्ने र हामीले चाहिँ अब यो ऱ्याफ्टिङ सञ्चालनको कुरा चाहिँ के के त भन्दाखेरि तपाईँहरू सक्नुहुन्छ भने तपाईँहरू गर्नुहोस्, एउटा समिति बनाऊ यहाँका साथीहरू होइन, एउटा समिति हामी बनाइदिँदैछौँ, त्यो समिति बनाऊ, सञ्चालक समिति। यदि स्थानीय सरकारले कर लिएर कति वार्षिक कति कर बुझाउने त ताप्लेलाई कर लिएर मलाई दिनुहुन्छ भने म सञ्चालन गरिदिन्छु भनेर चाहिँ त्यो सन्तोष मगरले भन्नुभएको छ। यहाँ सकिन्छ भने हजुर हामीले गरौँ, कतिजना सञ्चालक समिति बन्ने होइन, सकिँदैन भने स्थानीय सरकारले कति कर राख्ने हो कर राखिदिनु, म चलाउँछु, सम्भावना एकदम राम्रो देखेँ भन्नुभएको छ उहाँले होइन। त्यो चलाउन सकिने कुरा पहिला त हामी आफ्नै साधन स्रोत, अर्को कुरा चाहिँ अब यो होमस्टे फार्म स्टे जस्ता कुरा, यो पाहुना घरका कुरा चाहिँ अब तपाईँको होइन हामीले एउटा समिति बनाइदिने, त्यहाँ हामीले सपोर्ट गर्ने, कति सपोर्ट गर्ने त होइन भन्ने सन्दर्भमा केही सपोर्टहरू गर्ने भनेर उ गरेका छौँ। र यो ताप्ले अघि कुरा पनि उठ्यो, अर्ग्यानिक भन्ने मल भित्र्याउने भनेर केही साथीहरूले कुरा पनि राख्नुभयो, होइन? होइन, हामीले सोच र परिकल्पना अगाडि बढाएको र त्यो परिकल्पना लागू गर्ने चरणमा छौँ हामी। हाम्रो कर्मचारी साथीहरू, हामी जनप्रतिनिधि साथीहरू त्यो लागू गर्ने उसमा छौँ। तुरुन्तै त्यो मल व्यवस्थापनको कुरा, विषादी परीक्षणको कुरा, विषादीको कुरा होइन, तुरुन्तै हामी अगाडि बढाइराखेका छौँ। किनभने भ्याइएन, बिचमा हामीले गर्नु के अरे धेरै गर्नु थियो, भ्याइएन, नभ्याएको कारणले गर्दाखेरि त्यो कामहरू हामी अगाडि बढाएको छौँ। मकै भर्खर उ गरेको छ, अब मकैलाई हानौँ, धानलाई हानौँ, हामी टोल टोलमा कति सक्छौँ होइन, रोपटारमा कतिवटा टोलमा सक्छौँ त परीक्षण अथवा त्यो कुरा पनि हामी गरेर अगाडि बढ्नेछौँ भन्ने यहाँहरूलाई चाहिँ विश्वास व्यक्त गर्न चाहन्छु। यो टेलिफोनको कुरा गर्नुभएको छ र यो सूचना के भन्छ टेलिफोन टावरको कुरा, यो 2-3 पटक गयो, उपाध्यक्षले पनि अघि भन्नुभयो, 5वटा निवेदन हाले भन्नुभएको छ होइन, हामी सँगसँगै गएर हालेको, तर पत्याएनन् हजुर, पत्याएनन्। किन पत्याएनन् त भन्दाखेरि बजार देखेन ताप्लीमा होइन, बजार छैन, जनसङ्ख्या छैन, दुईवटा त हुँदाहुँदै पनि त्यो एउटा टाउ के अरे थामवर्गमा र अर्को त डाँडा गाउँमा छ, एनसेल त आउँदैन आउने, हेर्नु है, किनभने बजार पाएन उसले त, बजार देखेन, बजार नदेखेपछि हामी भूगोल जनसङ्ख्या थुप्रै कुराले पछाडि छौँ। भरे सबै साथीहरू लागेर के गर्न सकिन्छ भने लागौँ, हाम्रो साथ सहयोग रहनेछ भन्ने म विश्वास यहाँहरूलाई चाहिँ दिलाउन चाहन्छु, व्यक्त गर्न चाहन्छु। र यसमा हामी लागिरहेछौँ। एउटा सबै यो के भन्छ यो ओखले होइन, ओखलेमा राख्न पाएदेखि हुन्थ्यो कि भन्ने छ, यसमा चाहिँ नि उ गरौँ। र यो शिक्षा कृषि पर्यटनको कुरा मैले राखेँ, शिक्षालाई अलिक कृषितिर जाने भन्ने कुरा चाहिँ सार्वजनिक बलेरोको कुरा उठाउनु भएको छ। हामीले त्यही मकसदको लागि चाहिँ खरिद गरेको, तर भएको छैन, विविध कारणले चाहिँ समस्या के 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 अप्ठ्यारो आएको कारणले त्यो भएको छैन, तर त्यो हामीले चलाउनुपर्छ, त्यसलाई सञ्चालन गर्नुपर्छ भन्ने म यहाँ प्रमुख प्रशासकीय अधिकृतज्यू, उपाध्यक्षज्यू, त्यसको संयोजक चाहिँ उपाध्यक्षज्यू हुनुहुन्छ, त्यो के अरे सार्वजनिक बलेरोको होइन, उहाँ सञ्चालन समितिको के भन्छ संयोजक त उहाँको संयोजकत्वमा छ, यो चलाउनुपर्छ। मेरो पनि मत यहाँहरूको जस्तै हो र यो चल्नुपर्छ भन्ने र चलाउनुपर्छ भनेर मेरो ठाउँबाट अगाडि बढ्ने कुरा चाहिँ म यहाँहरूलाई विश्वास व्यक्त गर्न चाहन्छु। र यो अर्को यो मूल्य समायोजनबारे यो ठेकेदारहरूको कुरा राख्नु भएको छ। यो चाहिँ वर्षमा एकपटक तपाईँको वर्षभरिको लागि मूल्य निर्धारण गरिन्छ, त्यो जिल्लाले गर्छ, स्थानीय सरकारले गर्छ, वर्षमा एकपल्ट गर्छ। अब यो चाहिँ यति बेला गर्न सक्ने अवस्था छैन। मारमा चाहिँ सबै उपभोक्तै मारमा छ अहिले, हेर्नु हो भने रडको भाउ बढेको छ, ढुवानीको भाउ बढेको छ, कसरी काम गर्ने चिन्तै चिन्ता छ। हिजो कुन खानेपानी योजनाको सरहरू आउनुभएको, उपभोक्ता आउनुभएको थियो, त्यो पाइप त 50 मिटर नपुग्ने भयो त त्यो पैसाले भन्नुभयो, सम्झौता गरिहाल्नुभयो। अब होइन आगुन त्यही योजना राख्दै आगुन काम गर्छु भन्नुहुन्छ भने अब मूल्य समायोजन होला या के होला त्यो विषयमा हामी अगाडि बढ्न सक्छौँ, तर हाम्रो इस्टिमेट र हाम्रो आधारमा तपाईँहरूले काम त दिनैपर्छ हजुर, किनभने हामीले त असारमै मूल्य निर्धारण गरे हुन्छ नि त। त्यो क्षतिपूर्ति र त्यसको विषयमा चाहिँ तपाईँको सङ्घीय सरकारले सोच्नुपर्छ। अस्ति चाहिँ एउटा के अरे हाम्रो एकजना उस के अरे निर्माण व्यवसायले चिठी पनि लिएर आउनुभयो, ल अध्यक्षज्यू यो राखिदिनु पऱ्यो भन्नुभयो, दर्ता गरिदिनु पऱ्यो भन्नुभयो, कसरी दर्ता गर्ने कसरी, म आफै छक्क परेँ होइन, आयो पनि होइन। तर के गर्ने, त्यो बाध्यता देखिया छ। म पनि यहाँकै उपभोक्ता, यहाँहरूसँगै बस्ने, यहाँहरूसँगै रम्ने उपभोक्ता भएको नाताले गर्दाखेरि त्यसलाई चाहिँ नि अब गर्न पाए हुन्थ्यो त नि, तर अब सम्भवै छैन, दिँदैन। र क्षतिपूर्तिको लागि माथि पठाइदिनु पर्यो भन्दा चाहिँ हामीले पठाउने कुरा चाहिँ होइन कति हो भनेर यकिन गरेर अगाडि जाने बढाउने कुरामा चाहिँ फेरि हामीले गर्न सक्छौँ जस्तो मलाई लाग्छ। मैले यति कुरा राखेँ। अर्को यो लिफ्टिङको कुरा उठाउनु भएको छ। यो लिफ्टिङको चाहिँ तपाईँको लगभग लगभग के भन्छ यिनीहरूको यो म्याद सकिएको, पहिलो चरणमा ताप्लीमा गर्यो, धेरै काम गर्यो, लिम्जुङमुपट्टि गरेन। अहिले लिम्जुङमुपट्टि तीव्र रूपमा गरेको छ। त्यहाँका साथीहरूले चाहिँ एकैचोटि चलाइदिनु पर्यो हाम्रो भन्ने भइसकेपछि त्यहाँ बढी काम गरेको छ, यहाँ कम छ। यहाँ विद्युतको काम गर्ने भनेर अस्ति मैले चिठी पनि लेखेँ, यहाँ विद्युत यताबाट विद्युतको सुरु गर्ने र अरू बाँकी रहेको काम चाहिँ हामी गर्छौँ भनेर ठेकेदारले चाहिँ अब कुरा गरिरहेछ। र चाहिँ समस्या चाहिँ अब तपाईँको उता आएको कारणले गर्दाखेरि अब पहिलो चरणमा त ताप्लीमै गरे भने व्यापक गर्यो नि त, तपाईँ हामी सबैले देख्यौँ। एउटा कुरा, अर्को कुरा चाहिँ कस्तो भइराखेको छ भने अब यो ठेकदार कतिवटा हुँदा रहेछन् त्यो थाहा पाइएन। हेर्नु है, यसको ठेकदार एकताली भेटेँ मैले, यहीँ आएको थियो गाउँपालिकामा, के करुणा श्रेष्ठ कि के भन्ने मान्छे, हामी बस्यौँ पनि, पैसा चाहिँ यहाँ के भन्छ काम गर्नेको ज्याला पाएन भने चाहिँ मैले नै टेलिफोन गरेर उहाँलाई डाकियो, सबैजना बसियो, त्यो तिर्यो होइन। तर अब तपाईँको चाहिँ कुरा सुन्छु, खै स्थानीय साथीहरूले काम के अरे लो त्यो पैसा दे भन्छ, अर्कोले दे भन्छ, अर्कोले दे भन्छ, मैले त पैसा पठाएको छु भनेर चाहिँ तपाईँको त्यो करुणा श्रेष्ठ जो छ उसले भन्दै थियो, तपाईँ आउनुहोस्, तपाईँ आउनुहोस्, यसरी हुँदैन, कहाँ कहाँ के के समस्या हामी त अरू चिन्दैनौँ नि त, उहाँले कतिवटा ठेकदार बनाउनु भएको छ हामीले चिन्दैनौँ नि त, को को पेटी ठेकदार बनाउनु भएको छ हामीले चिन्दैनौँ। मैले डाकेको छु, ऊ आएपछि तपाईँ हामी सबै बसौँ, यताले राजनीतिक दलका नेता साथीहरू, बुद्धिजीवी साथीहरू होइन, जनप्रतिनिधि साथीहरू बसौँ, किनभने यो भ्रम छ, यो भ्रम त चिर्नु पर्यो नि त, किनभने उहाँ बेगर बसेर चाहिँ चिरिँदैन होइन। मैले मात्रै बोलेर पनि यो चिरिने अवस्था देखिँदैन। उहाँलाई मैले डाकेको छु र सबैजना बसौँ, त्यति बेला म यहाँहरू सबैलाई आमन्त्रण गर्नेछु र चाहिँ त्यति बेला बसौँ भन्ने म प्रतिबद्धता र विश्वास व्यक्त गर्न चाहन्छु। र अर्को कुरा चाहिँ यो अर्को यो चाहिँ नि अब यो सहकारी मलको कुरा गर्नुभएको छ। अब हामीले पनि छुट्यायौँ यो मल ढुवानीको लागि भनेर। पैसा दिने कुरामा चाहिँ अब मुनाफामुखी संस्थालाई दिन नमिल्ने भन्ने चाहिँ परिपत्र पटक पटक आएको कारणले गर्दाखेरि चाहिँ नि फेरि हामीले रोक्यौँ र चाहिँ नि अब त्यहाँ हामीले गर्ने केही सपोर्टहरू गरि नै राखेका छौँ। र अब अर्को कुरा यो कृषि एम्बुलेन्स दिने पनि भनियो सहकारीलाई, उहाँहरूले लान चाहनु भएन, दिनेशजी कता हिँड्नुभयो क्यारे होइन। अब अलिक पहिला 25,000 भित्र रहेर एउटा टेन्डर हालिदिनु पर्यो भन्यौँ, 25,000 चाहिँ सार्वजनिक बोलेरोको भनेर राखेर टेन्डर गरियो, के अरे सूचना आह्वान टेन्डर होइन सूचना आह्वान गरियो। होइन त्यो घटाइदिनु पर्यो, त्यो भएन अलिक कम पारिदिनु पर्यो भनेपछि लु 15,000 त भनेर भनियो, 15,000 चाहिँ महिनाको तोकियो। धेरै हिँड्नु हुँदो रहेछ होइन, मान्छेले त त्यो पनि त्यसै दिनुपर्छ भनेको छ भन्नुभयो होइन, त्यसै दिनु पर्यो अध्यक्षज्यू भनेर उहाँले भन्नुभयो। ल ठिक छ त्यसै दिन सकिन्छ भने ल देऊ भनेर त्यस एकतालि ल पठाइदिनु पर्यो भनेर भनेको थिएँ होइन। ल लानु त लानु, ड्राइभर खोल्नु, ड्राइभर चाहिँ हामी दिन सक्दैनौँ, मेन्टेनेन्स के हो तपाईँ गर्नु पनि भने। फेरि अब फेरि जवाफ त फेरि यहीँबाट कार्यालयबाट दिनु पऱ्यो नि त, वैध त भएन, अवैध भयो नि त। त्यसो हुँदाखेरि निःशुल्क दिने कुरामा चाहिँ गाह्रो भयो। अब 10,000 भए पनि दिएदेखि त हुन्थ्यो, यहाँहरूले चाहिँ नि होइन सूचना हामी खोलिदिन्छौँ होइन, किन खोजिरहनु पऱ्यो त होइन, सरकारले दिनु पऱ्यो नि त होइन। त्यो कुरा चाहिँ यहाँहरू सहमत हो भने हामी त्यो चलाउने कुरामा चाहिँ हाम्रो कुनै पनि कन्जुस्याइ रहँदैन भन्ने कुरा म यहाँहरूसँग राख्न चाहन्छु। अर्को कुरा चाहिँ अब यो हस्पिटलको भनिहालेँ, टेलिफोन लिफ्टिङको भनिहालेँ, र चाहिँ नि अब यो पनि यो लगानी गर्छ र यो दरबन्दी मिलानको कुरा अलिकति राख्नु भएको छ, जहाँ सरहरूले पनि धेरै कुरा राख्नुभयो, मैले त्यति धेरै राख्नुपर्छ जस्तो लाग्दैन। यो दरबन्दी मिलान
अलिकति यो छ नि, यो ढुवानीको विषयमा नि, जस्तै नाफामूलक संस्था भन्नुभन्दा पनि संस्था गाउँपालिकाको उद्देश्य भनेको कृषिलाई प्रमोट गर्ने भनेको सहकारी माध्यमबाट जाने भन्ने नै हो।
हजुर किसान अनुदान भनेर ल्यायो भने केही हुन्थ्यो कि होइन, दाईको कुरा त्यही बुझेँ मैले।
होइन, किसानलाई अनि माध्यम हजुर
किसान अनुदान मलमा अनुदान भन्ने कुनै विषय ल्यायो भने चाहिँ त्यति बेला सहकारीलाई भन्दा पनि किसानलाई दिने कि भन्ने कुरा चाहिँ अलिकति हुन्थ्यो कि भन्ने जस्तो लाग्छ।
हो, त्यही त माध्यम सहकारीबाट।
ठिकै छ दाई, यो विषयमा छलफल गरौँला है, छलफल गरौँला। अर्को कुरा चाहिँ नि अब यो दरबन्दी मिलानको कुरामा अघि पनि हाम्रा राजनीतिक दलका नेताहरू विद्यालयका चाहिँ नि प्रहरहरू आउनु भएको थियो, भोलि बसौँला भनेर मैले कुरा राखेँ। यो दरबन्दी मिलान अब यो गाउँपालिका अध्यक्ष आफैले मात्रै पनि गरे होइन, यसको प्रक्रिया केही चरणहरू पुरा गरेर गरिएको छ। भोलि बसेर यसको विषयमा यहाँहरू पनि आउनुहुन्छ, बसेर छलफल गरौँला होइन। अब यो हामीलाई दबाब आएको आएकै छ। जस्तै अनुदान कट्यो, अघि सत्येन्द्रजीले राख्नुभयो 7वटा चाहिँ निम्न माध्यमिक विद्यालय तहको चाहिँ कटेर गयो, किन कटेर गयो, विद्यार्थी सङ्ख्याले कट्यो। अर्को कुरा चाहिँ अब तपाईँको हामीले सबै कुरा अपडेट गर्न नसक्दा कट्यो होइन। सिस्टम अहिले त सिस्टममा ढालिदियो। अहिले त तपाईँको हामीले चाहिँ नि यो के भन्छ एउटा माथिबाट आएको पैसा चाहिँ हामीले निर्णय गर्न पनि नपाइने भयो। विद्यालयहरूले हालेको निवेदनको आधारमा, माग गरेको आधारमा त्यो के भन्छ हाम्रो यो शिक्षा विज्ञान तथा प्रविधिले खोल्दो रहेछ सूचना माग्छ अनि विद्यालयले चाहिँ त्यति बेला हाल्ने रहेछ होइन। त्यसमा गाउँपालिकाले केही स्तरीकरण गरेर सिफारिस गरिदियो भने एउटा कुरा हुने रहेछ। त्यसकै आधारमा अब भवन पठायो, अब चाहिने ठाउँ अब यतिको त ठिकै छ भन्ने, अब भवन आयो, जब 5वटा विद्यालय कति तोकेर आयो, अब पिपल भन्ज्याङ एउटा परिहाल्यो, उसैले माग गरेर चाहिँ परिहाल्यो, इनामै उसैले माग गरेर चाहिँ परिहाल्यो। अस्ति शौचालय यो प्रदेशबाट आयो, अब 5वटा स्कुलले माग गरेर छ, माग गरे मध्ये अब विद्यार्थी सङ्ख्या कसको बेसी त इनामैको उसैले लग्यो। हेर्नु है, हामी पनि अप्ठ्यारोमा छौँ नि त। देख्न त देखिया त त्यहाँ दिनु पाए हुन्थ्यो भन्ने हिसाबमा त देखिएको छ, तर अब तपाईँको समस्या छ। सबैभन्दा पहिला चाहिँ यो विद्यालयको व्यवस्थापन समितिले ख्याल गर्नुपर्ने कुरा के हो भन्दाखेरि त्यो खुलेको बेलामा चाहिँ आफ्ना समस्या सबै राख्नु पर्यो क्या। मर्मत पनि हाल्नु भएन रहेछ क्या विद्यालयहरूले। मलाई दुःख लागेको कुरा, म त उसमा गएँ, विभागमा गएँ, मानव स्रोत विकास केन्द्रमा, अनि के गरे त यो हजुर भनेको हेर्नु न तपाईँको सरहरूले पठाएको भन्नुहुन्छ। अब मैले के भन्ने, अब त्यहाँ बोल्ने अब उल्टै चाहिँ यो कार्टुन जस्तो भइयो होइन, अध्यक्ष भएर गएको त्यहाँ त के भएर फर्किने, अब त्यो त्यस्तो अवस्था पनि तपाईँको भइयो होइन। सरहरूले त्यो ख्याल गरिदिनु पर्यो। मैले बैठकमा पनि विधि सरलाई त्यो कुराहरू राख्नुहोस् है, किनभने हाम्रै कारणले पछि पर्यो। अब विद्यालय मर्मत भनेर पनि तपाईँको छैन क्या। ती कुराहरू चाहिँ अब कतिपय कुराहरू सरहरूबाट पनि विद्यालय व्यवस्थापन समितिले निर्णय गरेर पठाइदिने कुरामा पनि अब अलिक समस्या भइरहेको छ। यो कुरा मैले राख्न चाहेँ। र अर्को कुरा चाहिँ अब धेरै कुराहरू चाहिँ छलफल रहे र यहाँहरूले केही सुझावहरू राख्नु भएको छ। यो सुझाव मैले सकारात्मक रूपमा लिएको छु। यो सुझावलाई मैले के भन्छ सच्याएरै अगाडि बढ्नुपर्छ भन्ने मलाई लागेको छ। त्यसो भएको कारणले गर्दाखेरि यहाँहरूले बेला बेलामा टेलिफोन मार्फत होइन जे मार्फत यहाँहरूले मलाई पनि सहयोग गरिदिनु पऱ्यो। यहाँ यस्तो भइरहेछ है अध्यक्ष होइन, यो कुरा अलिकति हेर्नु पऱ्यो है भनेर चाहिँ राख्नु पऱ्यो। अथवा कुनै कर्मचारी तहबाट, हाम्रै जनप्रतिनिधि तहबाट कहीँ केही समस्या भइराखेको छ कि त्यो कुरा पनि भनिदिनु पऱ्यो, त्यो कुरा पनि मलाई सुल्झाइदिनु पऱ्यो होइन। अलिक व्यस्त पनि हुँदो रहेछ, धेरै कुरामा अलिक व्यस्त पनि हुँदो रहेछ। त्यसो भएको कारणले पनि सबै कुरा हेर्न सकिने, सबै कुरा उ गर्न सकिने भन्ने पनि हुँदो रहेछ। त्यसले गर्दाखेरि अहिलेको यो वर्तमान परिस्थिति अलिक फरक छ। फरक परिस्थितिमा हामीले पनि अलिक फरक तरिकाले बढ्ने भन्ने सोच बनाएका छौँ र त्यही अनुसार जाने भनेर चाहिँ अब हामी लागेका छौँ र एउटा बजेट हामी बनाउँदैछौँ। यहाँहरूको पनि सुझाव
यो अघि मैले कुरा आएँ तपाईँलाई, त्यो विद्युतीको मिटर बिल भरेर नपाएको कारण के हो?
ए म भनिहालेँ हजुर। ए अनि अब तपाईँको चाहिँ ती कुराहरू छन्। मैले यो कुरा राखेँ। सक्रजीले त्यो विद्युतको मिटर 14 घरको आएन भनेर मलाई टेलिफोन पनि गर्नुभएको थियो। अब परारको साल अब त्यहाँ के भयो होइन, ठिका सरलाई पनि बुझाउला भनेको थिएँ। सबै ठाउँमा वडा अध्यक्षज्यूहरूले बिल पेसेर लानुहुन्छ होइन, अहिलेसम्म त्यो समस्या आएको पनि थिएन। अब त्यहाँ चाहिँ के छ, कसरी आयो होइन, त्यो लानु पर्थ्यो, 14 घरको हो होइन। फेरि वडा अध्यक्षज्यूलाई बुझेको मैले पेसिया त अध्यक्षज्यू भन्नुभएको छ होइन। पेसिया भए त्यो बिल हाम्रो दिपक सर कता हुनुहुन्छ, दिपक सर यहीँ हुनुहुन्छ, दिपक सर पनि हुन् त्यति बेला त्यो मिटर उसको दिने दिपक सर पनि हो होइन। दिपक सर कता हुनुहुन्छ होइन। त्यति बेला बिल पेसिया हो भने त्यो बिल पेसिया हो भने त होइन भुक्तानी जानु पऱ्यो नि त होइन। त्यो दिपक सरले नै त्यसको पेस्की दिनुभएको थियो जस्तो मलाई लागेको छ होइन। त्यसो भएको कारणले दिपकजीसँग अहिले बसौँला, तपाईँ हामी हिसाब होइन बसौँला त्यो विषयमा भन्ने म यहाँलाई त्यही अनुरोध गरेँ। र बाँकी चाहिँ यहाँहरूको सुझाव सल्लाह अनुसारै बढ्ने भन्ने पनि विश्वास व्यक्त गर्न चाहन्छु। अरू धेरै कुरा मेरा पनि गुनासो थिए, आज यहाँहरूसँग राखिनँ मेरो गुनासो, अब फेरि म राख्नेछु भन्ने चाहिँ नै प्रतिबद्धताका साथ आजको यो समारोहमा चाहिँ जुन यो आयोजना गर्नुभयो, यो आयोजकले यो हाम्रो यो अलि नयाँ पनि हो, पहिला हामी यही जिल्लाबाट गरेका थियौँ। यो एभरेस्ट रेडियो पटक पटक होइन अध्यक्षज्यू उहाँ पटक पटक इन्टरभ्यू लिने के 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 होइन, मलाई पनि दिनु पऱ्यो भन्नुभयो, एउटैलाई मात्रै कति राख्ने त ल ठिक छ भनेर उहाँलाई मैले ल ल आउनुहोस् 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 भनेर आखिरी जसले पनि गर्ने हो होइन। फेरि त्यसमा हाम्रो ठविन्द्र सर कता भयो, ठविन्द्र सर फेरि उहाँसँग जोडिनु भएको छ, अध्यक्षज्यू के हो भन्नुभयो, अँ ठिक छ ल गरौँ न भनेर चाहिँ नि होइन उहाँहरू आउनु भएको छ र उहाँले जे भूमिका निर्वाह गर्नुभयो यो रेडियो एभरेस्टले जुन हाम्रो सूचना सञ्चार ताप्लेको विषय जति उजागर गर्नुभएको छ, राख्नु भएको छ, यो प्रति म हाम्रो रेडियो एभरेस्ट परिवारलाई धन्यवाद व्यक्त गर्न चाहन्छु। र कार्यक्रममा चाहिँ उपस्थित सम्पूर्ण राजनीतिक दल, बुद्धिजीवी, समाजसेवी, कर्मचारीज्यूहरू, जनप्रतिनिधि साथीहरू, यहाँहरू सबैलाई चाहिँ धन्यवाद व्यक्त गर्न चाहन्छु र आगामी फेरि सार्वजनिक सुनवाईमा चाहिँ फेरि तपाईँ हामी यसरी नै छलफल बहस गर्ने विश्वास पनि व्यक्त गर्दै मेरो छोटो भनाइ अन्त्य गर्छु। हवस्, नमस्कार, अभिवादन। र यो कार्यक्रम पनि यहीँ समापन भएको।